दार्जीलिङको लेबोङ दसधूरे १५ नम्बर गाउँ जाने बाटो छेउमा एक नवजात शिशु छाडिएको भन्दै सार्वजनिक भएको भिडियो हाल सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। भिडियोमा बाटो किनारमा फालिएको अवस्थामा शिशु देखिएपछि स्थानीयवासीहरू गम्भीर रूपमा स्तब्ध बनेका छन्। घटना सार्वजनिक भएपछि स्थानीय क्षेत्रमा चर्को आक्रोश फैलिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसलाई मानवता र संवेदनशीलतामाथिको विफलता भन्दै कडा प्रतिक्रिया जनाइरहेका छन्। स्थानीयवासीहरूले तत्काल घटनाको विस्तृत अनुसन्धान गर्न र दोषीमाथि कडा कारबाही गर्न माग अघि सारेका छन्। यसैबीच शिशुको वास्तविक अवस्था, कसले फालेको हो र कहिले फालिएको हो भन्नेबारे आधिकारिक जानकारी अझै सार्वजनिक भएको छैन।
गराउनु भयो हल्लिँदैछ के हो यो च्यादरभित्र भनेर मैले गएर त्यो बाँसले हेर्दा त नानी नि।
हो र? उयो फ्याँकिदिइरहेको हुन्छ।
कति एज कति हुन्छ?
एक महिना पनि भएको छैन नि सर।
एक महिना
नाभि काटेको छैन सर।
यो भर्खर यो चाहिँ नि, तर हस्पिटलमा लगेर चिन्छ नि
ए भर्खर
थाहा पाइहाल्छ, चिनिहाल्छ।
डक्टरले, त्यसको उसको त स्लिपमा त हुन्छ नि त नाम, कसले के हो कसो।
यहाँ छोरी रहेछ दादा।
यो चाहिँ अहिले नै डक्टरकोमा
कस्तो राम्रो छ नि हेर्नु नि।
एउटा फोटो चाहिँ खिचिराखौँ ल अलिकति
दाखल गरेको हुन्छ नि।
तपाईँ सर्दिनु, सर्दिनु।
यता यता उयो गर्नु।
राम्री न राम्री नाक पनि गिरी।
चिसो भयो होला हौ साथीहरू।
कति नाक नखाने कति राम्रो छ नानीहरू, कस्तो
होइन,
छोरा हो छोरी?
छोरी।
छोरी। छोरी हेर्नु।
हामीले चाहिँ नदेखेको भए चाहिँ।
त्यही त स्यालहरूले खान्थ्यो होला नि, कुकुरहरूले खान्थ्यो होला नि।
हो नि हौ, स्यालले खान्थ्यो नि। स्याल।
उयो यो टावल लिनुहोस् त, टावल।